What's up guys, welcome back to my channel. म चाहिँ अहिले रातिको ठ्याक्क 12 बज्न लाग्छ। म मेरो दाइ हुनुहुन्छ यहाँ नजिकै, मभन्दा 5-7 मिनट। अनि दाइलाई चाहिँ आज 12 बजे विस गरौँ भनेर म आइपुगेको छु है। त्यसपछि दिदीलाई फोन गरेको, दिजु चाहिँ कामबाटै फर्किसकेको छैन अरे, अझै काममै होइसिन्छ अरे होइन। दिदीलाई अझै 5-10 मिनट लाग्छ भनेर भन्छ। त्यति जेलसम्म चाहिँ ठ्याक्क म चाहिँ रेडी हुँदै गर्छु। अनि अब ठ्याक्क 12 बज्न लाग्यो, मैले फोन गर्छु है। ए टाइम पनि कति भयो, ठ्याक्क 11:58 भएको छ। म दाइलाई फोन गर्छु एकचोटि अब। अनि त्यसपछि दिदी आउँदै हुनुहुन्छ, अनि दिदीसँग भित्र गएर दाइलाई सरप्राइज दिनु पऱ्यो राति है। सुन्छ? I love you दाइ, ह्याप्पी बर्थडे।
Thank you.
त्यही त। अनि के छ त दाइ आजको प्लान?
के हुनु अब, अहिले त राति सोध्ने हो, भोलि बिहान सोध्ने हो।
सही, ल त्यसो भए भोलि भेटौँला दाइ। ल सरी, मैले डिस्टर्ब गरेँ राति।
के भएन।
ल मस्त फुल मुन लागिरहेछ है, ट्याक्क लाएर हुन्छ नि नाइट वाकमा हिँडे जस्तो फिल भइरहेछ हुन चाहिँ। तर अब दिदी कतिखेर आइसिन्छ थाहा छैन, त्यतिखेरसम्म घर चोरी गर्न जानु पऱ्यो जस्तो सुनसान छ, सब सुतिरहेको। सुन्यो भने नि मार्ला नि मलाई मान्छेले चोरायो भनेर। दिदी कतिखेर आइसिन्छ कुरिरहेछौँ हामी है। बाहिर चिसो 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 छ, यस्तो राम्रो मुन लागिरहेछ, फुल मुन रहेछ आज है। ए माथि यो अन्त तरिका होइन, राति 12 बजेसम्म मस्त काम हान्दै हुनुहुन्छ दिदीले। तर निन्द्रा चाहिँ आला छैन है 12-1 बज्दा पनि, कहिलेकाहीँ मात्रै भएर हो कि के हो, नत्र त कामबाट थाकेर आए त लोड भएको भए त यतिखेरसम्म ब्ल्याक ब्लुट निदाइसक्यो भइन्थ्यो नि त। हाम्रो दिदी आइसक्यो ट्याक्क। ऊ ऊ ला ला दिदी आइसक्यो है ठ्याक्क। अब घरभित्र जान्छौँ। दिदीको नि आज लेट सकिएछ काम। अब माथि जाऊँ, दाइलाई भेटौँ। अहिले त घरमै छौँ भनेर भनियो दाइलाई, अब माथि गएपछि के भन्नुहुन्छ हेरौँ। Happy birthday dear Dai. Happy birthday to you.
Oh my God, बुढो।
सकियो है, दाइलाई सरप्राइज दिन खोजेको, पहिल्यै मेसेज गरिदिनु भयो दाइले, I can hear you guys भनेर तल त्यो क्यान्डल स्यान्डल मिलाउँदै गर्दा। अब राति 1 बज्न लाग्यो, आजको दिन भइहाल्यो। अब भोलि दिउँसो आउँछौँ हामी फेरि, अनि भोलि दिउँसो भेटौँला। अब I see you guys tomorrow afternoon. See you. Welcome back guys. हिजो राति दाइको बर्थडे विस गर्न पुगेको थियो, आज फेरि जानु छ, बेलुका पार्टी छ दाइको। त्यसपछि मोबाइलमा चार्ज नभएर म चाहिँ पावर ब्याङ्क बोकेर हिँडिरहेको छु है। अनि दिउँसो चाहिँ आज मेरो अफ, साथीहरू आएको छन् है। अनि यिनीहरूलाई चटपट पार्टी चाहियो अरे, गोगन ड्यामतिर जाँदैछौँ हामी। सायद 45 मिनट चाहिँ त्यहाँ चटपट देखिँदैछ त्यहाँ। त्यही अब लटर पटर लटर पटर गर्दै गइन्छ एकछिन। पहिला ओ उलिजमा गएर पहिला कोकहरू लिने होला है। क्याप्सीमा मासु खाने बाहुनको छोरो हो त्यो, अस्तिको हालेको थिएँ त अस्ति, हेरेनस्?
म चाहिँ ठ्याक्क फेरि फ्रेङ्कलिनको मेट्रो आइपुगेँ है। यहाँनिर कोक लिनु पनि छ। आज चटपटे पार्टी रे यिनीहरूको दिउँसो चटपट खानुपर्छ मस्त प्या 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 पिरो अमिलो बनाएर होइन।
ठिक छ।
यस्तै हो, ट्याक्क बिदा काम अफ भएको बेलामा साथीभाइहरू भेट्यो, कतै गयो। नेपालीहरूको अब मेन फुडै त्यही त्यो चिउरा दालमोट चटपट यस्तो यस्तो भने होइन, भेटघाट भएपछि खाने। त्यो कहाँ गयो, यतापट्टि रहेछ यो। भित्र आएपछि चाहिँ शीतल छ कि, एसी चलिरहेको मस्त होइन। बाहिर चाहिँ वाइल्ड गर्मी थियो। बरु चिसै लिएर हिँड्न, उ त्यता हुन्छ। छैन क्या यहाँ? ए उहाँ। तर कोकहरू ठुलोमा छ कि नै चाहिँ थाहा भएन है मलाई। सानो सानो त रहेछ कोक।
होइन होला, त्यस्तो चलाउने बेलामा चाहिँ कहिले पनि बोल्नु हुँदैन।
तेरो एक्सपिरियन्स सुना न त ल, अस्ट्रेलिया आएदेखिको एक्सपिरियन्स
अस्ट्रेलियामा चाहिँ गाडी चलाउँदा धेरै बोल्नु हुँदैन अरे।
के के गर्नुपर्छ अरे त?
ध्यान दिनु पऱ्यो होइन, यसो रोडमा स्पिड लिमिटमा हिँड्नु पऱ्यो, क्यामेरा हेर्नु पऱ्यो होइन।
ध्यान नभड्को। गन क्लब्स रे यो ठाउँको नामै हो क्या? ब्लगर
सफल आए।
ब्लगर।
अस्ट्रेलिया आएको कति भयो कान्छा भन त?
म आएको एक वर्षभन्दा अलिक बढी भयो है गाइस।
अनि कस्तो लाग्यो अस्ट्रेलिया?
अस्ट्रेलिया राम्रो छैन, नआए हुन्छ केटाहरू
केटाहरू अनि
केटाकेटीहरू।
केटीहरूलाई? अनि क्यानबेरा ठिक कि सिडनी ठिक त?
म त फर्स्टमा क्यानबेरा आएको हो होइन, अब त्यही भएर क्यानबेरा ठिक लाग्यो। सिडनी एकदम गज्याङ गुजुङ छ,
क्यानबेरा चाहिँ के क्वाइट भएर मन परेको कि?
अलिक क्वाइट छ। अब क्वाइटमै बस्ने बानी भएको मान्छेलाई क्यानबेरा राम्रो, नत्र भने अब धेरै गन्जागोल भएको मान्छे भएको ठाउँ बस्नुपर्ने मान्छे चाहिँ सिडनी गए राम्रो। अब कामको अब अपर्च्युनिटीहरू त धेरै छ सिडनीमा क्यानबेरामा भन्दा।
त्यसो भए म्यासेज के छ त कान्छा बाबा आउने उहरूलाई?
तर केटाहरू त केटाकेटीहरू अब सकेसम्म चाहिँ अस्ट्रेलिया नआउनु गाह्रो छ।
त्यसो भए किन गएको भन्ला नि फेरि।
अब त म त बेकार भएर आएछु।
आफू गएर भड्काउला भनेर तँलाई फेरि कन्ट्रोभर्सीमा होला बाबु है फेरि।
पैसा चाहिँ छ राम्रो, तर अब सोचेर आउँदाखेरि गाह्रो छ एकदम।
लाइफ छैन क्या।
त्यही हो।
जाँदैछौँ हामी,
अरू केही?
2 मिनट बाँकी छ।
अनि
800 meters.
5 बजेर 4 मिनट गए पनि हो क्या त्यसो।
That's it for guys. Subscribe, like, share and subscribe होइन।
है। यहाँ धेरै खाएर फेरि उहाँ गएपछि त ल पेट भरि छ दाइ भन्दा त मिलेन नि त होइन, अलिअलि ठाउँ खाली छ अझै।
ल्याउँदैन 6:30 भन्नुभएको थियो फेरि।
पिकअप चाहिँ रहन्छ है गाडीमा।
मुखमा जोडेर।
चाहिँ।
मलाई टेकेर दियो त।
तिम्रो लागि फुल
ओ दियो। मलाई देखाउँ त्यसलाई र। हो कि होइन भन्छ। आएको छु। राति विस गरिरहेको थियो, त्यसपछि दिउँसो साथीहरू भेटेर अहिले फेरि म बेलुका दाइलाई भेट्न आएको छु। दाइको बर्थडे पार्टी त खानु पऱ्यो, छोड्नु भएन। आएको छु, अब माथि जाउँ, दाइलाई भेटौँ। दर्शन दर्शन। दर्शन दाइ, दर्शन। Come here. Come.
तँ लजा हे, यो त मेरो छोडिदियो।
खै त टोपी?
के चाहिँ के दिएछ त्यसमा एकदम हेर्नु मन लाग्यो। आइफोन चाहिँ किन्ने।
आइफोन चाहिँ के एउटा किन्छ र कति किन्छ?
त्यो तैँले पनि किनेको, आफूले पनि किनेको थियो त। म त आइफोन किन्नु हुन्छ, मलाई एप्पलको सेयर छ, म मेरो पुरानो फोन चलाउँछु, बरु ब्याक गरेर।
लाइट पनि अन गर्नु ल प्लिज। ए, मेरो कोही नपाइने रहेछ।
त्यसलाई भन्न
त्यसलाई भन्न आएन के? यसलाई।
सुजु। सुजु।
दुईटा तरिका हुन्छ,
आफै खाइदियो क्या।
आउँछ मान्छे। आउँछ, साइडमा निकाल्नुपर्छ। स्मुथ हो कि त्यो? के स्मुथ के त्यो?
चिज केक।
त्यो चाहिँ के स्मुथ के हो? अफरमा आएर लिएर आएको।
असन्ताहरूले आएको।
होइन,
यो है बर्थडे दाइको आज नमिल्ने रहेछ सेलिब्रेट गर्न जस्तो, त्यो भएर अलिअलि एक दुईजना भएर ट्याक्क केक सेक काट्यौँ। त्यसपछि मोमोसम्म टक्क होइन, चिकन विङ्स मस्त दबाएर खाइयो। त्यसपछि कोसेलीहरू पठाइदिनु भयो, स्याउ स्याउ, त्यसपछि हनी सनी के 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 हालिदिइसक्यो, मोमोसम्म हालिदिइसक्यो। भोलिलाई नै भयो। धन्यवाद, thank you, happy birthday दाइ है। त्यसपछि अब घर जाने, सुत्ने, अब बिहान काम छैन, भोलि पनि चिलमा हो। हजुरहरूलाई नेक्स्ट भ्लगमा भेट्छु म, यति बेरसम्म हेरिदिनु भयो, thank you so much, thank you, see you guys in next vlog.